बिहानैदेखि पानी परेर झ्याल थियो नि, बन्द गर्दै क्या। आफ्नो आफ्नो फोनमा बिहानभरि चाहिँ खनेर होला। यसमै खानुपर्छ हेर नि त्यहाँ। ल हाम्रो बैगुन र सुँगुरको मासु चाहिँ।
मैले चाहिँ नदेखेको रहेछु क्या।
फेरि चारो बसाएर यस्तो क्या लट्टे यसरी भाँच्यो भने यहाँबाट यति भयो। खुट्टाको हालत त्यस्तै, अहिले चाहिँ यस्तो भयो क्या। ल सुँगुरको मासु तिहुन पनि पाके, हेर्नुहोस्, भात हेर्नुहोस्। आज चाहिँ बिहानैदेखि पानी परिरहेछ। हिजो अस्ति त बिहान घाम लागिरहन्थ्यो, न त धुम्म भइरहन्थ्यो, अनि दिउँसोतिर पर्थ्यो, बेलुकातिर पर्थ्यो। आज त बिहानदेखि हो, बिहानदेखि। एनिवे, गुड मर्निङ तपाईँहरू सबैजनालाई विथ रेनी मर्निङ। पानी परे परे यसपालि त त्यही भएर पाहाडतिर गर्मी भएको पनि थाहै भएन, पानी परेको परेकै परेको परेकै छ। अब झन् असार साउन लाग्नु लाग्यो, झन् के ऊ गर्मी हुने, पानी परेको परेको गरेर जाडो पो हुन्छ त्यति बेला त। अनि त्यसपछि झन् जाडो आइहाल्छ। यसपालि त पाहाडतिर जाडै ए गर्मी नै भएन, तराईतिर जाडै अलिअलि मात्र हुन्छ अनि हराइहाल्छ भन्नुहुन्छ काकीहरूले अचेल अचेल। त्यस्तो भएर चाहिँ यता पाहाडतिर चाहिँ। एनिवे, हाम्रो किचनको चाहिँ यहाँनिर झ्याल थियो नि, त्यो सबै बन्द गरिदियो क्या अस्ति नै त बनाउँदाखेरि। मैले त्यति बेला भनिनँ होला, तर अहिले भन्दैछु झ्याल बन्द गरिदियो किनभने नि आमामा बिरालो खोइ कहाँबाट यहाँ चढेर यहाँको झ्यालबाट चढेर अनि यहाँबाट झरेर यहाँभित्र भएको सबै कुरा खाइदिने, नत्र के गर्ने होइन। अनि त्यसपछि म अर्को ठाउँ देखाउँछु ल। आमा यो बिरालोहरू के हो? बाँदर हो। बिरालोको नाम चाहिँ बाँदर हुनुपर्ने क्या। यो सबै कोतारेको बिरालोले यहाँदेखि जम्प गर्दै गर्दै यहाँबाट पसेर त्यहाँ ढोकाबाट छिरेर सबैतिर सुङसाङ गरेर तल झरेर हतार खुर्र कुद्छ अनि फेरि आयो। के भन्नु बिरालो त्यस्तै छ है हाम्रोतिर। म चाहिँ ठुलो मम्मी र बाजेलाई त्यहाँ तुलसी पानी दिँदै थिएँ, अनि म नि खाँदै थिएँ क्या। चारो लाउँ, सुँगुरलाई चारो लाउनु जाऊँ भनेको पानी परेर। एनिवे, एकछिनमा चारो लाउँदा भेटौँ। अनि हाम्रो मर्निङ चाहिँ यस्तो हुन्छ, सबैजना आफ्नो आफ्नो फोनमा व्यस्त, बाजे आफ्नै फोनमा, ठुलो मम्मी आफ्नै फोनमा, म आफ्नै फोनमा। पानी परेको हेर्नु, बल्ल पानी रोकियो। सुँगुरलाई चारो लाउनु जाऊँ होइन। पानी पर्दाखेरि चाहिँ दुइटै सुतिरहेको हुन्छ क्या सँगै सी। तर यसले बिहानभरि चाहिँ खनेर होला। यो के हो? तेरो त नि म हेर न, सबै थुत्ना माटै माटो बनाएर। अर्कोलाई चाहिँ वास्तै छैन, चारो दिइहाल्छ। कराउँदैछ कराउँदैछ। त ठुलोलाई पनि यहीँ खानुपर्ने, उता खानु हुँदैन। किन कराइस्? खान खुरुखुरु। त सानोले चाहिँ ठुलोमा अर्कोमा खाँदाखेरि तैँले यता खाँदा हुँदैन, त्यसमै खानुपर्छ। हेर न त्यहाँ अट्टी नटी चुइँ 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 किन झ्याप्पै खिच्चामा हान्नु मन लाग्छ हौ।
यो मैले चाहिँ मासुमा लगाइसकेँ प्याज, खोर्सानी, बेसार, नुन सबै होइन। अनि भुट्दैछु मस्तले मासुलाई। अनि आज चाहिँ म सुँगुरको मासु चाहिँ पुरा यो बैगुनसँग पकाउनु लागेको क्या, हाम्रो बाजेको स्टाइल। अनि अस्ति नै चाहिँ मित बहिनीले यो बैगुनहरू ल्याइदिएको थियो नि त, अनि यत्तिकै थन्किरहेको थियो क्या। फेरि मासुसँग चाहिँ मनपर्ने, अरूसँग चाहिँ मन पर्दैन अरे के भन्नु। अनि यत्तिकै थियो, अनि ठिक्क मासु आयो, अनि मासुसँग पकाउनु लागेको। यतै हो। बैगुन चाहिँ यहाँ काटेर रेडी बनाएर चाहिँ यस्तो सानो सानो बनाएर काट्यो भने चाहिँ छिट्टै फ्लातफ्लित हुन्छ क्या, के भन्नु, हुन्छ क्या। अनि त्यही भएर हेर्नुहोस् यहाँ। अनि यसरी यो बैगुन लाएर पकाउँदाखेरि चाहिँ नि जति धेरै यो मासुको तेल निस्किन्छ नि त्यति राम्रो क्या। बोसोवाला सुँगुरको मासुलाई, कुनै कुनै सुँगुरको मासु त अति धेरै बोसो हुन्छ नि, त्यस्तोवाला सुँगुरको मासुलाई चाहिँ नि ठिक्क हुन्छ क्या यो वाला बैगुनसँग सुँगुरको मासु। ल हाम्रो बैगुन र सुँगुरको मासु चाहिँ यस्तो हुँदैछ। ओहो हो, खतरा दिएछ न त, यस्तो मिठो हुन्छ नि यो। I swear. मिठो। सुप चाहिँ लाउने होइन कि यस्तै ग्रेभी है खाने चाहिँ फेरि, तर ग्रेभीवाला तिउन सबैको सबै मिठै नै हुन्छ होइन। भएको बैगुन चाहिँ यसरी सानो सानो काट्यो भने चाहिँ यसरी मजाले बिलाउँछ क्या। अहिले हेर्नुहोस् त कस्तो ग्रेभी भइसक्यो, सबै बैगुनहरू बिलाएर यस्तो ग्रेभी भएछ। तर यसलाई पकाउनु चाहिँ अलिक धेरै टाइम लाग्छ, लो फ्लेममा पकाउनु पर्छ नि त। ग्रेभी रेडी। यो के अरे बैगुन लगाइसकेपछि चाहिँ लो फ्लेममा पानी नलाई छोप्दै पकाउने क्या। यो टमाटर र बैगुनकै मोइस्चरले चाहिँ ग्रेभी हुँदै जान्छ नि त। सुरुमै त्यो पानी लाउँदै भुट्यो भने चाहिँ कस्तो छोक्रा छोक्रा हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। त्यही भएर म चाहिँ त्यसरी पकाउँछु नि त। अनि त्यसरी पकाउँछु अलिक फेरि बेसी टाइम लाग्छ क्या। ठुलो आगो बनायो भने डढिहाल्छ, सानो आगो भने बिस्तारो पाक्छ नि त। सो यहाँ एनिवे म खाना पस्किहाल्छु। भात ध्यान पस्केर रेडी। भटेको खोर्सानी। ल खाना खाइदियो ल। तातो तातो न तातो।
अनि म त देखेको छुइनँ त तिमीहरूकोमा त भन।
सुँगुर
यो मैले चाहिँ नदेखेको रहेछु कि अहिलेसम्म पनि।
के खान्छ?
करी पत्ता मैले अस्ति इटहरीदेखि ल्याइरहेको छु बिरुवा, ल्याउनु चाहिँ रोपेकै छैन, त्यत्तिकै छ।
यसमा चाहिँ करीको पत्ता लगायो भने मिठो हुन्छ।
खोइ पाउँछ भन्छ, म चाहिँ बिरुवा।
होइन, करी पत्ताको।
अब मलाई खानु चाहिँ मलाई साह्रो स्वाद लागेको कि। यत्रो बोट रहेछ, सानो भाइले थाहा पाइवरी लगिवरी पकाएर खाइसक्यो उसले।
अनि यो मरिच चाहिँ घरिघरि टोकिँदा कस्तो मिठो हुन्छ, बास्ना उस्तै। खाएको भिडियो यति नै भाइ। ल कति पछि खाएको भिडियो गऱ्यौँ।
र त्यो महादेव थान।
ओके, अब चाहिँ हामी लागौँ। अब चाहिँ म लागेँ, हामी लागौँ भन्दा पनि म लागेँ कता भन्दाखेरि नि लट्टेहरू अस्ति नै छरेको थियो नि यो मकै छर्दाखेरि, अन्त लट्टेहरूलाई चाहिँ भाँच्नु पर्ने अरे टुप्पो सुप्पो। अनि यहाँनिर चारो बसाइरहेछ, यो चारोमा लाउनुको लागि होइन। त सुँगुर नगर है जतिखेर पनि मान्छे देख्नु त कराछ कराछ। ऐ चारो दिएको होइन, कस्तो रिसाउँछ हौ जतिखेर उनीहरूलाई उ गरिराख्नु अरे, खान दिएको दिएको गर्नु अरे। हेर न आम्मामा, ऐ भर्खर चारो दिएको खनेर खनेर क्या स्याप्प सुकिरहेछ त भुँडी त। रिस मात्र उठेर आउँछ यार। कति 12 बजीतिर दिएको होला, अहिले कति 1 बजे होला, 2 बजे कति बजे।
एनिवे म चाहिँ हिँडेँ, यिनीहरू कराउँदै गरोस्। अनि हाम्रो मकै पनि कत्रो भयो, म तपाईँहरूलाई देखाउँछु। म जत्रै भइसक्यो हौ मकैहरू, कति छिटो। Like look at this. यता पनि यस्ता भए। यहाँनिर चाहिँ ओझेलले हो कि के हो, जहिले हुँदैन। यहाँ तल्लोमा पनि ओझेलले नै हेर्नु यत्रो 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 भइरहेछ। सँगैको साथी हवाईजहाज माथि, अनि म भैँसी गोठालो भने जस्तो के हो यो चाहिँ, यत्रो यत्रो छ। यिनीहरू चाहिँ यत्रो यत्रो भइसक्यो। अब मकैले छेक्छ सबै घरहरूलाई। अनि यति बेला चाहिँ स्यालले अरू के के पो भन्छ तिनीहरूले लान्छ कुखुराहरू एउटै बिना। यही बारीबाट सुरु गर्छु ल म। यस्तो क्या लट्टे यिनीहरूलाई चाहिँ नि यसरी भाँच्दियो भने यहाँबाट अब यो क्या हाँगा हाँगा जान्छ अनि ठुलो बोट हुन्छ भनेर भाँच्नु पर्ने। हेर्नुहोस्, कचियालेको माथि नै छोडेछु फेरि त ठिकै छ, भाँच्नु मात्र पार्ने। यहाँ त यति नै रहेछ, म तल हिँडेर। तिप्पाहरूको हाम्रो सबैजनाको मकै हेर्नु, आमामा पुरै ग्रिन देखिरहेछ। यति बेला यसरी बाहिर आएर बारीतिर हेऱ्यो भने नि आँखाको पावर 100% बढ्छ, टिङ एकैचोटिमा 100%। यस्ता छन् अहिले। बजुहरूको पनि मकै हेर्नुहोस् त्यहाँ त्यस्ता भइसके पुरै। अहिले त गाउँघर हरियाली नै हो।
यहाँ फुल रोप्नु पर्यो भनेर हौ। यो इन्द्र कमल फुल लिएर कहिले यहाँ जागेन, कति चोटि रोपिसकेँ। कता हिँडेको?
यहाँ यो लट्टेहरू भाँचेर सँगै उ गरिदिनु पर्यो भनेर।
ए
अहिले सर्छ बजु यो?
सर्छ कि भन्छु, पानी पर्दैछ।
यहाँ थियो होइन तपाईँहरूको यता
मऱ्यो, यहाँनिर थियो, मऱ्यो। अनि किन गाडिया खेती यति ल्याएर मऱ्यो फेरि आज त जाग्दैन, के भएको यो? यो त
रहर गरेको त केही पनि पो हुँदैन बजु, आफै आएर उरो भने हुन्छ।
यो मन परेको सुक्खा।
टन्नै छ त भने त के को हुँदो रहेछन्। अस्ति म मकै गोड्दाखेरि आइन नि त बारीतिर, एकछिन भिडियो मात्र खिचेँ। त्यो खुट्टामा घाउ अलिक मजाले निको भएको थिएन र त्यही भएर थाहै भएन त। त्यो राम्रो भएको रहेछ। यो लट्टे त खाँदा पनि हुन्छ कि बाजेको युरिक एसिड पिसाइहाल्छ, त्यही भएर यतिमा चाहिँ अलिक छेउछेउमै अनि राम्रो राम्रो बोट रहेछ होइन। तर लट्टेको बोटहरू त सबै राम्रै राम्रै छ हौ, खाने हो भने मजाको। ल लट्टे चाहिँ यति भयो। अनि अहिले पनि भाइले त्यो झारहरू उखेलेर काटेर बसेको रहेछ नि त, त्यही भएर पुग्छ होला। अहिले चारो उसिन्ने काम चाहिँ त्यसो कि अहिले पो भन्दै थियो, पहिला चारो उसिन्दा पनि उ गर्थ्यो नि सघाएको, अहिले त चारो उसिन्ने भागै मेरो भयो भन्दै के के भन्दै। एनिवे जाम। साँच्चै मेरो खुट्टा अहिले चाहिँ कस्तो भयो म देखाउँछु त माथि गएर धोएर, किनभने अहिले चाहिँ खुट्टाको हालत त्यस्तो छ। ल हाई, चारो पनि काटिसक्यो। यही राखिदिन्छु। एउटा चाहिँ खाऊ न तिमीहरू। आमामामामा खन्दै बस। आमामा हेर्न कत्रो खाएको यसले, ठुलो भनेको ठुलै हो। मैले चाहिँ लट्टेको पातहरू ल्याइसकेँ, लट्टेको पात भन्दा बोटै ल्याइहाल हौ मैले त। अनि अस्मिन चाहिँ त्यहाँ काट्न थाल्यो, भिडियो नखिच्नु अरे हो। अनि म चाहिँ खुट्टा पनि धोएर आएँ, अनि घाउ देखाउँछु भनेको थिएँ नि। सी अहिले चाहिँ यस्तो भयो क्या, it's okay now. तर अलिअलि त त्यो फोका फोकाहरू चाहिँ आइबस्छ क्या, के भयो हो कुन्नी थाहा छैन। एनिवे बाजेले चाहिँ लसुनहरू चाहिँ सबै बाँधेर पोका पारेर राख्नुभयो। मेरो काम चाहिँ छ अब यहाँनिर प्याजलाई यो यसको टुप्पो टुप्पो काटेर थन्काउने काम मेरो। अनि यो छेपी।
बाल्टी त भएछ। कति पैसा उब्रियो? ए, निक्ल्यो? कति बिउ किनेर हालेको?
ए, निस्किहाल्यो नि।
मलको।
केजीको अहिले कसरी छ? मलको पनि जोड्नु, मलको पनि जोड्नु।
अनि
कसरी जोड्नु? आफ्नै कुखुराले हो त।
हिँडेको यताको यो मुला हुन्छ कि हुँदैन?
खै, हुन्छ जस्तै छ अहिले पाकाएर। ल, सुँगुरको मासु आयो है फेरि। अनि रक्ती पनि छ। गाउँमा काटेको मासुको चाहिँ रक्ती पाइन्छ भनेको थिएँ नि मैले। या, कलिलो कलिलै रहेछ हौ, ठिक्ककै। 3 केजी ल्याइ भनेको थिएँ, 3 केजी नै ल्यायो। कमिला कहाँ पुग्यो? ल, अब चाहिँ पकाइदिउँ होइन। अनि यहाँ भाइले चाहिँ मासु काटेर पनि ल्याइसक्यो, काटै भनेको थिएँ, सबै काट्दैछ। ठिकै छ, दिनदिनै काट्नु पनि परेन होइन।
It could mean the destruction of Alpha Roland is notoriously ruthless. Hey, Noob. Where's your wolf? You better prove your powers. You can't even handle that?
ब्याकग्राउन्डमा चाहिँ आफ्नो भिडियो बजाइदिइरहेको। त्यसरी छिटो हुन्छ तिनीहरूलाई। के गर्दैछ भन्छु काली?
दुईजनालाई चाहिँ आएको डर हो काम गर्दा।
ल, हाम्रो तिहुन पनि पाके। अब चाहिँ म खाना दिन्छु, म पनि खान्छु, अनि ओछ्यान लाउँछु, अनि सुत्छु है त। Anyway, म खाना दिइहाल्छु। खाना रेडी। तिहुन हेर्नुहोस्, भात हेर्नुहोस्, खाइदिएको ल।
मेचीको मान्छे महाकालीको मान्छे जोडेको मान्छेले खोलाको पुल, यो त 1500-1600 किलोमिटर जोडेको पुल भन्नु मान्नुपर्छ। र आज पनि एकदमै काम चाहिँ श्रमबाट चाहिँ ठुलो छ नि, सन्डे 70 सय लगभग होइन, एकदमै कामको एकदमै भयो, आउटपुट आउँदैछ क्या। तर फेरि
के भन्यो?
ल, हाम्रो बैगुन र सुँगुरको मासु चाहिँ यस्तो हुँदैछ।